हेलो फ्रेन्ड, आज हामीहरू डिस्कस गर्छौँ क्लास 10 को सी म्याथको पार्ट 9 इन्डिसेसको बारेमा, जसलाई हामी घाताङ्क पनि भन्छौँ। र यो घाताङ्क बुझ्नको लागि तपाईहरूलाई केही फर्मुलाहरू याद हुनु पर्यो, ठिक छ। त्यो फर्मुलाहरू के के छ म यहाँ लेखेको छु बोर्डमा, त्यो तपाईहरू के नोट पनि गरिलिनुहोला, ठिक छ। यो फर्मुला पढ्नुभन्दा अगाडि केही टर्महरू छ, त्यो पनि थाहा हुनुपर्छ तपाईहरूलाई, ठिक छ। त्यो टर्म के छ, जस्तैको लागि मैले यहाँ लेखिदिएँ 2 अनि त्यसको माथि 2 लेखेँ, यसलाई हामी के पढ्छौँ? जस्तैको लागि 2 को माथि फेरि 3 लेखिदिएँ, 2 को माथि 4 लेखिदिएँ, 2 को माथि 5 लेखिदिएँ, 2 को माथि 6। यसलाई हामी के भनेर पढ्छौँ, ठिक छ, के भनेर पढ्छौँ यसलाई? यहाँ यसमा 2 को माथि 2 दिएको छ भने यसलाई हामी के पढ्छौँ? 2 को स्क्वायर। यदि कसैको स्क्वायर भन्छ भने के बुझ्ने, त्यसको पावर कति छ? 2 छ, 2 कसैको स्क्वायर। जस्तैको लागि मैले भनिदिएँ x को स्क्वायर, x को स्क्वायर, त के बुझ्ने यहाँ कि x को पावर 2 दिएको छ। जस्तैको लागि म भन्छु 10 को स्क्वायर, ठिक छ, 10 को स्क्वायर, त 10 को स्क्वायर भन्छु भने के बुझ्ने यसमा कि 10 को पावर 2 दिएको छ, 10 को पावर 2 दिएको छ, ठिक छ। त्यसपछि जस्तैको लागि 2 को माथि 3 दिएको छ, यसलाई हामी के भनेर पढ्छौँ? त 2 को माथि 3 दिएको छ भने यसलाई हामी के पढ्छौँ? 2 को क्युब, के 2 को क्युब, के 2 को क्युब भनेर पढ्छौँ, 2 को क्युब। यदि कहीँले सोधिदियो कसैले कि 3 को क्युब कति हुन्छ, 3 को क्युब त के बुझ्ने, 3 को माथि 3 छ। भन्छ y को क्युब त y को माथि 3 छ, भन्छ z को क्युब त z को माथि 3 छ, भन्छ a को क्युब a को माथि 3 छ, ठिक छ। अब 4 लागेको छ भने के पढ्छ यसमा हामी? त 2 छ भने स्क्वायर पढ्ने, 3 छ भने क्युब पढ्ने, अनि 4 छ भने के पढ्ने? a को पावर 4। यदि a मा छ भने a को पावर 4 भइहाल्छ, b मा छ भने b को पावर 4 भइहाल्छ, अनि c मा छ भने c को पावर 4 भइहाल्छ। त्यस्तै यसमा के छ? 2 मा छ, 2 को पावर कति भइहाल्छ? 4, 2 को पावर यसलाई के भन्छौँ हामी? 4। त्यस्तै 5 छ भने के भन्ने? 2 को पावर 5। के पढ्छ यसमा हामी? 2 को TW, 2 को पावर 4, यसलाई के भनेर पढ्छौँ हामी? 2 को पावर 4। यदि ए छ भने ए को पावर 4 भइहाल्छ, बी छ भने यहाँ बी छ भने त्यसको बी को पावर 4, सी छ भने सी को पावर 4, जे हुन्छ त्यसको पावर 4 भइहाल्छ। त्यस्तै यहाँ यसमा 2 को कति दिएको छ? 5 दिएको छ, त्यसको माथि यसलाई के भनेर पढ्छौँ हामी? 2 को पावर 5 भनेर पढ्छौँ, ठिक छ। जस्तै यसमा के दिएको छ? 2 को माथि 6 छ भने यसलाई के पढ्छौँ हामी? 2 को पावर 6 पढ्छौँ, ठिक छ। अनि यो मेरो के भइहाल्छ? बेस। यसलाई हामी के भन्छौँ? बेस, आधार, नेपालीमा भन्छ यसलाई आधार, अनि इङ्ग्लिसमा बेस भइहाल्छ। अनि यसलाई हामी के पढ्छौँ? यो भयो मेरो के? पावर। के भयो? पावर अथवा एक्सपोनेन्ट, एक्सपोनेन्ट भन्न सक्छौँ, पावर भन्न सक्छौँ, एक्सपोनेन्ट भन्न सक्छौँ, इन्डेक्स पनि भन्न सक्छौँ, हैन। अनि नेपालीमा घाताङ्क, के घाताङ्क भन्न सक्छौँ, ठिक छ। यो टूलाई पावर, एक्सपोनेन्ट, इन्डेक्स, घाताङ्क यो सबै हामी भन्न सक्छौँ। अनि यो 2 के भइहाल्छ मेरो? बेस। त यसमा पावर कति छ? 6, अनि बेस कति छ? 2, ठिक छ। यसमा पावर कति छ? 2 छ पावर, हैन, पावर छ 2, अनि बेस कति छ यसमा? 10 छ बेस भयो। त्यो तलको अलवेज के हुन्छ? बेस हुन्छ, अनि माथि जुन लागेको हुन्छ त्यसलाई हामी के भन्छौँ? पावर भन्छौँ। त्यहाँ 2 छ, 3 छ, 4 छ, 5 छ, 6 छ, त्यो सबै के भइहाल्छ मेरो? पावर छ त्यो सबै। अनि यो 2 2 2 2 2, अनि यो 3 वाई जेड ए, अनि यो 10 एक्स सबै के छ? बेस छ, ठिक छ। यो सबै बेस छ। अब एउटा कुरा अझै, यदि 2 को पावर स्क्वायरमा छ भने यसलाई हामी कसरी लेख्न सक्छौँ? के लेख्न सक्छौँ कि 2 इन्टु 2 लेख्न सक्छौँ, ठिक छ। जस्तैको लागि फेरि 2 को पावर 3 दिएको छ भने यसलाई हामी के लेख्न सक्छौँ कि 2 इन्टु 2 इन्टु 2 लेख्न सक्छौँ। भन्नुको अर्थ कसैको पावर, यसमा 2 को पावर कति दिएको छ? 3। त भन्नुको अर्थ यो 2 3 पल्ट छ, यहाँ जति पावर हुन्छ त्यतिपल्ट त्यो 2 लाई मल्टिप्लाई गर्नुपर्छ। 2 छ भने 2 लाई, 3 छ भने 3 लाई, 4 छ भने 4 लाई, 5 छ भने 5 लाई मल्टिप्लाई गर्नुपर्छ। भन्नुको अर्थ बेसलाई त्यतिचोटि मल्टिप्लाई गर्नुपर्छ। लाइक यसमा मैले लेखिदिएँ 3 को पावर छ 4, ठिक छ। त्यसमा हामी के लेख्छौँ? यो 3 को पावर 4 छ भने यो 3 4 चोटि मल्टिप्लाईमा छ, के 3 4 चोटि मल्टिप्लाईमा, भन्नुको अर्थ 3 इन्टु 3 इन्टु 3 इन्टु 3, यो 4 चोटि केमा छ? मल्टिप्लाईमा छ, ठिक छ। 4 चोटि यो मल्टिप्लाईमा छ। अब यो नभन्नु यसको एन्सर कि 3 4 जा 12 भइहाल्छ डाइरेक्ट, यो गलत हुन्छ, ठिक छ। यो गलत भइहाल्छ, 3 4 जा 2 डाइरेक्ट हुँदैन, बरु 3 4 चोटि मल्टिप्लाईमा लेखेको छ त कति भइहाल्छ? 3 3 जा 9, 3 जा 27, 3 जा 81 भइहाल्छ। यो 81 भन्नुको अर्थ 81 हुन्छ, ठिक छ। यसको एन्सर 81 भइहाल्छ। जस्तैको लागि 2 को पावर 6 छ भने यसमा के हुन्छ कि यो 2 6 पल्ट मल्टिप्लाईमा लेखेको छ भन्नुको 2 into 2 into 2 into 2 into 2 1 2 3 4 5 I into 2 दिएको छ। त्यो 6 चोटि मल्टिप्लाईमा लेखिएको छ भने हामी बुझ्न सक्छौँ, ठिक छ। यदि x को क्यू दिएको छ, x को क्यू त भन्नुको अर्थ x into x into x छ, y को पावर 5 छ भने के हुन्छ? Y into y into y into y into y भइहाल्छ। यसमा पावर जति दिएको छ त्यतिचोटि यसलाई मल्टिप्लाई गर्नुपर्छ, ठिक छ। यो बुझ्यो। अब हामी फर्मुलातर्फ लागौँ, ठिक छ। त फर्स्टमा के दिएको छ फर्स्ट फर्मुलामा कि आधार एउटै भएमा, त आधार त बुझ्यो हामी, जसलाई हामी बेस भन्छौँ। यो बेस एउटै भएमा, यो बेस सबै छ नि, यो बेस सबै एउटै भएमा, के बेस एउटै भएमा गुणामा पावर के हुन्छ? जोडिन्छ। म यहाँ लेखेको छु, नोट गरिलिनु, ठिक छ। म यहाँ लेखेको छु के कि बेस भन्नुको अर्थ आधार एउटै भएमा गुणामा पावर के हुन्छ? जोड्नु पर्छ, गुणामा पावर जोड्नु पर्छ। यहाँ लेखेको छु एउटै आधार भएमा गुणनफलमा घाताङ्क अथवा पावर जोडिन्छ भन्नुको अर्थ प्लस गर्नुपर्छ के। अब हेर्नुहोस् त, यसको यो x के छ? बेस छ, अनि यसको यो x base छ, ठिक छ। अनि यसको पावर कति छ? m, अनि यसको पावर छ n। त्यो दुवैको बेस के छ? सेम छ। यदि बेस सेम छ भने गुणामा छ, केमा? मल्टिप्लाईमा छ, गुणामा छ भने पावर के गर्नुपर्छ? जोड्नुपर्छ, ठिक छ। जस्तैको लागि म यहाँ इक्जाम्पल लिन्छु, 3 को पावर 2 इन्टु 3 को पावर यहाँ 4 छ, ठिक छ। त कति भइहाल्छ यसमा कि यो दुवैको बेस कति छ? सेम छ, 3 3 छ। त्यसमा हामी के गर्न सक्छौँ कि 3 अनि 3 को 2 प्लस 4 is equal to 3 को पावर 6 भइहाल्छ। यदि बेस सेम छ भने पावरलाई हामी के गरिदिए? एड गरेर लेखिदिए, ठिक छ, भइहाल्छ। अर्को इक्जाम्पल जस्तैको लागि y को पावर यहाँ मैले 5 लिएँ इन्टु y को पावर मैले 7 लिएँ, त कति भइहाल्छ? यो दुवैको बेस सेम छ, त बेस सेम छ भने y को पावर कति भइहाल्छ? 5 प्लस 7 is equal टुमा y को पावर 12 भइहाल्छ। यदि बेस सेम छैन भने त्यसको पावरलाई नजोड्नु, ठिक छ। यदि बेस सेम छैन, इक्जाम्पलको लागि y को पावर दिए 3 इन्टु x को पावर मैले दिएँ 4, यो दुवैको बेस सेम छ, बेस सेम छैन भन्नु यो पावरलाई नजोड्नु, ठिक छ। बेस सेम छैन भने पावरलाई नजोड्नु है, यो कुरा पनि ध्यान राख्नु। त्यसपछि छ के 2 नम्बरमा कि एउटै आधार भएमा केमा छ? भागफलमा, के भागफलमा, भागफलमा हैन। यसमा के थियो? यो मल्टिप्लाईमा थियो। भागफलमा घाताङ्क भन्नुको अर्थ पावर घटाइन्छ, माइनस गर्नुपर्छ। के हुन्छ? यसको पावर माइनस गर्नुपर्छ। जस्तैको लागि म यहाँ इक्जाम्पल लिन्छु कि 4 को पावर दिएको छ 5 हैन, अनि डिभाइड बाई 4 को पावर दिएको छ 3, त्यो कति भइहाल्छ? डिभाइडमा छ भने यसलाई हामी 4 को पावर 5 डिभाइड बाई 4 को पावर 3 यो पनि लेख्न सक्छौँ, ठिक छ। त के छ? यो डिभाइडमा छ र दुवैको बेस पनि सेम छ। यसमा भनेको छ कि एउटै आधार भएमा एउटै भन्नुको अर्थ सेम बेस हैन, त 4 4 छ भने पावर कति भइहाल्छ? 4 को पावर 5 माइनस 2 घट्न जान्छ, के पावर घट्न जान्छ, ठिक छ, ठिक छ। त कति भइहाल्छ यसमा कि 4 को पावर 2 भइहाल्छ, 4 को पावर कति हुन्छ यसमा? 2 भइहाल्छ। यदि बेस सेम छ भने भागफलमा छ भने पावरलाई के गर्नुपर्छ? हामीहरूलाई घटाउनु पर्छ, ठिक छ। यो याद राख्नु है, पावरलाई के गर्नुपर्छ? घटाउनु पर्छ। त्यसमा म यहाँ केही रुल लेखेको छु। यो रुल के छ कि यदि m को मान ठुलो भयो n भन्दा, यो मेरो m भयो अनि यो n भयो, त यो m को मान n भन्दा के छ? ठुलो छ, ठिक छ। यदि n को मान, यदि n ठुलो भयो m भन्दा, के n ठुलो भयो m भन्दा त के भइहाल्छ भन्नुको अर्थ यो 5 यसमा ठुलो छ, m छ अनि यो n छ, ठिक छ। त यो रुल आउँछ। अनि यो 3 यहाँ n ठुलो भइहाल्छ, जस्तैको लागि कि 5 को पावर 3 अनि डिभाइड बाई मैले 5 को पावर 7 लिइहालेँ, ठिक छ। त्यसमा के गर्नुपर्छ कि 5 को पावर 3 डिभाइड बाई 5 को पावर 7 लेख्ने, ठिक छ। सेम यही प्रोसेस गर्ने। कसैले यहाँ के गरिदिन्छ कि यो लेखेको छ नि भन्नुको अर्थ यसलाई माथि गरिदिन्छ नि यसलाई तल, किन त्यो तल माथि किनभने यसको पावर बढीमा दिएको छ, त्यसैले यसलाई माथि गरिदिन्छ अनि यसलाई तल। त्यस्तो नगर्नु, ठिक छ? त्यस्तो गर्नु छैन यसमा। त्यस्तो यदि गर्यो भने त्यो हिसाब रङ भइहाल्छ। के रङ भइहाल्छ। यसमा जे अगाडि दिएको छ त्यसलाई माथि लेख्नुपर्छ अनि जुन पछाडि दिएको छ भने त्यसलाई तल लेख्नुपर्छ अनि सेम त्यही रुल लगाउनु पर्छ, ठिक छ? त्यही रुल लगाउनु पर्छ। यो रुल छ नि, त्यही रुल। त के भइहाल्छ? दुवैको बेस सेम छ, बेस सेम छ र केमा छ यो? डिभाइडमा छ। त के हुन्छ? त्यसको पावर माइनस हुन्छ। त 5 को पावर हामी के लेख्छौँ? 3 माइनस 7। त कति आउँछ? 5 को पावर माइनस 4 आउँछ। कति? 5 को पावर माइनस 4 मेरो एन्सर भइहाल्छ। अनि कसै कसैले यहाँबाट यो पनि लेख्न सक्छ, कति? 1 बाई 5 को पावर 4, 1 बाई 5 को पावर 4। र यो कसरी भयो त्यो हामी योभन्दा अगाडि डिस्कस गर्छौँ, ठिक छ? योभन्दा अगाडि यसलाई नोट गरेर राख्नु, ठिक छ? 5 को पावर माइनस 4 लाई म यहाँ लेखिलिन्छु, 5 को पावर माइनस 4 लाई, ठिक छ? भयो, यति याद राख्नु, ठिक छ? त्यसपछि के छ दिएको 3 नम्बरमा कि पावर माथि पावर भएमा गुणा गरिन्छ। पावर माथि पावर भएमा के गर्नुपर्छ? गुणा गर्नुपर्छ। जस्तैको लागि म यहाँ इक्जाम्पल लिएको छु एउटा कि x को पावर कति छ? m, अनि त्यसको होल टु the power पनि कति दिएको छ? n दिएको छ। x को पावर कति छ यसमा? M, अनि त्यसको होल टु the power n दिएको छ। त के भइहाल्छ? x को पावर m into n भइहाल्छ, x को पावर m into n भइहाल्छ, ठिक छ? यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, x को पावर m अनि त्यसको होल टु the power n छ भने x को पावर m into n त छँदैछ, फेरि यसलाई हामी x को पावर n अनि होल टु the power अब m भइहाल्छ, ठिक छ? यसमा के थियो कि यो x को पावर m छ अनि त्यसको whole to the power n दिएको छ, अनि यसलाई अलि चेन्ज गरेर हामी x को पावर n अनि त्यसको होल टु the power m लेखिदिए, ठिक छ? m लेखिदिए भयो। यो पनि लेख्न सक्छौँ र यो पनि लेख्न सक्छौँ अनि यसलाई यसरी पनि लेख्न सक्छौँ, ठिक छ? जुन आवश्यकता हुन्छ त्यो हामी लेख्न सक्छौँ, ठिक छ? त्यो याद राख्नु, ठिक छ? अनि यहाँ अर्को दिएको छ के कि a को पावर 1 बाई m, जस्तैको लागि a को पावर दिएको छ 1 बाई m अनि त्यसको whole to the power 1 by n दिएको छ भने यसमा के गरेँ मैले कि यो पावर छ के को? A को, अनि त्यसको whole to the power 1 by n छ, त्यो के भयो? पावर माथि पावर भयो। त पावर माथि पावर के हुन्छ? गुणा गर्नुपर्छ। त a को power 1 by m into 1 by n गरिदिए, a को power 1 by n into 1 by n गरिदिए, इजिकल टुमा यो कति भइहाल्छ? इजिकल टुमा a को पावर 1 बाई mn, यो पनि लेख्न सक्छौँ अथवा यो पनि तपाईँ लेख्न सक्छौ, ठिक छ? यदि यो 1 बाई n त्यसको पावर भयो अनि whole to the power 1 by 1 by m भइहाल्छ त कुनै फरक पर्दैन, ठिक छ? यो पनि कुनै फरक पर्दैन, ठिक छ? यो पनि नोट गर्नु, ठिक छ? अब यसको इक्जाम्पल लिन्छु। जस्तैको लागि 3 को पावर मैले लेखेँ, यहाँ 3 को पावर मैले लेखेँ 2 अनि त्यसको होल टु the power लेखिदिएँ मैले 4, होल टु the power 4। त कति हुन्छ यसमा कि 3 को पावर 2 इन्टु 4, 3 को power 2 into 4 equal to 3 को पावर कति भइहाल्छ? 8 भयो, 3 को पावर 8। अनि 3 को पावर 8 छ भने 8 कतिपल्ट मल्टिप्लाईमा छ? 8 पल्ट मल्टिप्लाईमा छ, त्यो 8 पल्ट मल्टिप्लाईमा छ। बुझ्यो कि 3 into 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 3, यो 8 चोटि मल्टिप्लाईमा छ हैन, यो 8 चोटि मल्टिप्लाईमा, त्यसलाई मल्टिप्लाई गरेर लेखिलिनु भइहाल्छ एन्सर, ठिक छ। अर्को इक्जाम्पल यसको भन्छु म कि x को पावर 2 छ अनि त्यसको होल टु the power छ a, त कति भइहाल्छ यसको कि x को पावर 2 इन्टु a गर्छौ त कति आउँछ? x को पावर 2a भइहाल्छ, x को पावर 2a भयो, पावरमाथि पावर मल्टिप्लाई गरे 2 इन्टु a 2a भइहाल्छ। केही छैन कि पावरमाथि पावर मल्टिप्लाई गरिदिनु, सिम्पल छ, ठिक छ। त्यस्तै 4 नम्बरमा के दिएको छ कि कसैको पावर 0 छ भने त्यसको मान 1 हुन्छ। के लेखेको छ 4 नम्बरमा कि कसैको पावर 0 छ, कसैको पावर कति छ? 0 छ भने त्यो कति भइहाल्छ? 1 भइहाल्छ, ठिक छ। 1 by m is equal to a को पावर 1 बाई mn भयो। अब यसमा के लेखेको छ? कसैको पावर 0 छ, कसैको भन्नुको अर्थ एनी नम्बरको पावर 0 छ भने त्यो कति हुन्छ? 1 हुन्छ। जस्तैको लागि 3 को पावर 0 छ भने यो 1 भइहाल्छ। म यहाँ लेखेको छु x को पावर 0 भयो भने यो 1, x अनि यहाँ छ y को पावर 0 भयो भने 1, 3 को पावर 0 भयो भने 1, अनि 4 को पावर 0 भयो भने 1, 100 को पावर 0 भयो भने यो पनि 1, 1000 को पावर 0 भयो भने यो पनि 1, बुझ्यो? 10 लाख, 10 लाख, 10 लाखको पावर पनि 0 भयो भने यो पनि 1। भन्नुको अर्थ एनी नम्बरको पावर 0 भए त्यो पनि कति हुन्छ? 1 भइहाल्छ, ठिक छ। कति हुन्छ त्यो? 1 हुन्छ, यो याद राख्नु।
अब म यहाँबाट तपाईहरुसित एउटा क्वेसन सोध्न चाहन्छु, त्यो क्वेसनको एन्सर तपाईहरु कमेन्ट गर्नु, ठिक छ। के हुन्छ, कसैको पावर 0 छ भने त्यो कति भइहाल्छ, 1 हुन्छ, सबैलाई थाहा छ, ठिक छ। यहाँ पढ्यो अहिले नै, अनि त्यसको प्रुफ म दिन्छु कसरी भयो कसैको पावर 0 हुन्छ त्यो 1 कसरी हुन्छ, त्यो अगाडिको भिडियोमा हामी डिस्कस गर्छौँ, ठिक छ। नत्र यही भिडियोको लास्टमा हामी डिस्कस गरिलिन्छौँ, ठिक छ। यो त बुझ्यो। अब एउटा क्वेसन के छ यसमा तपाईहरुसित सोध्नु होला कि कसैको पावर 0 छ भने त्यो त 1 भइहाल्छ, अनि 0 को पावर यदि 0 छ भने यो कति हुन्छ, यसको एन्सर तपाईहरु के कमेन्ट गर्नु, ठिक छ। यसको एन्सर कति हुन्छ कमेन्ट गर्नु, यसको एन्सर कति हुन्छ रेलीमा कमेन्ट गर्नु, ठिक छ, कति हुन्छ यति पहिला तपाईहरु नोट गरिलिनु। त्यसपछि अब हामी अर्को फर्मुलाहरू हेर्छौँ, ठिक छ। 5 नम्बरमा लेख्नु के कि पावर नेगेटिभ हुँदा, पावर नेगेटिभ हुँदा, ठिक छ, पावर नेगेटिभ हुँदा कति भइहाल्छ कि x को पावर दिएको छ -2 अथवा x को पावर दिएको छ 1, y को पावर -3, 3 को पावर -2, 4 को पावर -6 यति दिएको छ। के छ यो सबै पावर केमा छ, माइनसमा छ। त माइनसमा छ भने यसलाई हामी के लेख्न सक्छौँ, 1 बाई x को पावर 2 भयो, एन्सर आयो, भयो, एन्सर आयो। यति नै मात्र लेखिदिनु, के लेख्ने माथि 1 अनि त्यो x x square यहाँ नेगेटिभ छ भने यो माइनस हटाएर त्यसमा x x square लेखिदिनु भयो। त्यस्तै यसलाई हामी के लेख्न सक्छौँ, 1 बाई x को पावर 1 भयो एन्सर। त्यस्तै यो y लाई हामी के लेख्न सक्छौँ, 1 बाई y को पावर 3 भयो पोजिटिभमा। त्यस्तै यसलाई हामी के लेख्न सक्छौँ, 3 एन्ड 1 बाई 3 को पावर 2 अनि यसलाई के लेख्न सक्छौँ, 1 बाई 4 को पावर 6 भयो। यति नै मात्र छ। यदि पावर नेगेटिभमा छ भने त्यसलाई यो प्रोसेसमा हामी लेख्न सक्छौँ, ठिक छ। त्यसको फर्मुला लेखिलिनु के y को पावर यदि -1 छ भने यसलाई हामी 1 बाई y लेख्न मिल्छ नि, y को पावर 1। अनि योभन्दा अगाडि हामीहरूले केही एउटा यहाँ नोट गरेको थियो, कति छ कि 5 को पावर -4, 5 को पावर कति आयो -4। यसलाई हामी के लेख्न सक्छौँ, अब त तपाईहरूलाई आइडिया भइसकेको होला यसलाई हामी कसरी लेख्न सक्छौँ कि 1 बाई 5 को पावर 4 भइहाल्छ हैन, 1 बाई 5 को पावर 4, ठिक छ। अब यो रिभर्स प्रोसेस काम गर्छ। भन्नुको अर्थ के रिभर्स प्रोसेस, यदि योबाट यो बन्न सक्छ भने योबाट त यो पनि बन्न सक्छ। भन्नुको अर्थ यतिलाई हामी कन्भर्ट गरेर योमा ल्यायो भने भन्नुको अर्थ यतिलाई पनि कन्भर्ट गरेर योमा लेख्न सक्छौँ, कुनै त्यसमा डाउट छैन, कुनै त्यसमा प्रब्लम छैन, ठिक छ। अर्को जस्तैको लागि यसमा मैले 3 को पावर -3 लिएँ, ठिक छ। त्यसलाई हामी के लेख्न सक्छौँ, 1 बाई 3 को पावर 3 लेख्न सक्छौँ। यदि कहीँ दिएको छ मलाई 1 बाई 5 को पावर 2 दिएको छ भने यसलाई हामी के लेख्न सक्छौँ कि 5 को पावर -2 पनि लेख्न सक्छौँ, भयो 5 को पावर -2 पनि लेख्न सक्छौँ। यदि यहाँ माइनसमा छ भने यो प्लस भइहाल्छ। जस्तैको लागि 1 बाई 3 को पावर -3 दिएको छ भने यसलाई हामी माथि लैजाँदाखेरि के भइहाल्छ कि 3 को पावर +3 भयो, के 3 को पावर +3 भइहाल्छ। कसरी +3 भयो हेर्नुहोस् यहाँ कि 3 को पावर -3 छ भने यो माथि जान्छ भने यहाँ त माइनस लगाउनु पर्छ, अनि यो माइनस र यो माइनस के गरिदिन्छ त्यसलाई प्लस गरिदिन्छ, ठिक छ, के गरिदिन्छ त्यसलाई प्लस। त्यो पनि फर्मुला छ, नोट गरिलिनु यसलाई। अर्को छ 5 पछि 6 नम्बरमा कि ए बी को होल टु the power यदि x छ भने यसलाई हामी के लेख्न सक्छौँ कि a को पावर x into b को पावर x, यो पनि लेख्न सक्छौँ, ठिक छ। नोट गर्दै जाने, सबै फर्मुला छ। त्यस्तै 7 नम्बरमा के छ कि यदि a by b को पावर यदि m अथवा x अथवा कुनै छ भने एनी नम्बर पावर छ भने यसमा हामी के लेख्न सक्छौँ, a को पावर m by b को पावर m लेख्न सक्छौँ, ठिक छ। यो पनि लेख्न सक्छौँ। नोट गर्दै जानु, यहाँ के नोट गर्दै जानु सबै थोक, ठिक छ। 8 नम्बरमा अर्कोमा के भइहाल्छ कि a को पावर x अनि b को पावर y छ अनि त्यसको होल टु the power यदि n छ भने यसलाई हामी के लेख्न सक्छौँ कि a को पावर x minus y को whole to the power n is equal to, यहीँ is equal to a को power x minus y into n भइहाल्छ, ठिक छ। यो लेख्न सक्छौँ त्यसलाई। यदि यसलाई राम्रोसित गर्न सक्छौँ त भने के भइहाल्छ, a को पावर कति दिएको छ x अनि त्यसको whole to the power n divide by b को पावर y अनि त्यसको होल टु the power n, यसलाई हामी यो फर्ममा पनि लेख्न सक्छौँ, ठिक छ। त्यो कति भइहाल्छ, a को पावर, पावरमाथि पावर मल्टिप्लाई त x को पावर n अनि डिभाइड बाई b y को power n is equal to, अब यो दुवैको बेस सेम त छैन, सरी मैले यहाँ बेस सेम गर्नुपर्छ, मलाई बेस सेम छ, यसमा बेस के छ दुवैको सेम छ भने तब यो भइहाल्छ, बेस सेम छ दुवैको, ठिक छ, बेस सेम छ, बेस सेम छ भने के भइहाल्छ, a को पावर xn minus yn भइहाल्छ, ठिक छ। यदि बेस फरक फरक भयो भने तब के हुन्छ? जस्तैको लागि 9 नम्बरमा कि a को पावर x अनि b को पावर y भयो अनि त्यसको होल टु the power n छ भने यो दुवैको के बेस त सेम सेम छ भने यसलाई के गर्नुपर्छ हामीलाई कि a को पावर x n त हुन्छ तर b को पावर y n त हुन्छ, तर यो घट्दैन, यति नै मात्र भइहाल्छ, यति नै मात्र भइहाल्छ, तर यो इन्डिसेसको रुल यहाँबाट यस्तो लाग्दैन, ठिक छ। यति मात्र भइहाल्छ, मेरो एन्सर भयो, ठिक छ। यो मेरो एन्सर आयो, यति नै मात्र लेख्न सक्छु। अब हामी 10 नम्बरमा के हेर्छौँ कि रुटवाला, जस्तैको लागि रुट अन्डर एक्स दिएको छ, रुट अन्डर एक्स दिएको छ भने यसलाई हामी के लेख्न सक्छौँ? एक्सको पावर 1/2। कुनै कुनै विद्यार्थीले डाइरेक्ट यति लेखिदिन्छ, ठिक छ। त्यो कसरी भयो त्यो पनि त थाहा राख्नुपर्छ नि, कसरी भयो। जस्तैको लागि यहाँ मैले लेखिदिएँ एक्सको पावर यहाँ 3 छ, त कसैले के गर्छ एक्स is equal to के लेखिदिन्छ यसमा कि 3/2 डाइरेक्टै लेखिदिन्छ, 3/2 डाइरेक्टै लेखिदिन्छ। कसरी भयो यो सबै कसरी भयो यो यहाँ हेर्नुहोस् कसरी भयो, ठिक छ। त पहिला यो नोट गरिलिनु तपाईँहरू, भयो, म मेटिदिन्छु यसलाई, हैन। के छ यसमा कि एक्स को पावर रुट अन्डरमा 3 दिएको छ, ठिक छ, 3 दिएको छ, अनि यहाँ केही छैन भने के बुझ्ने, यहाँ 2 दिएको छ। त स्क्वायर रुट छ भने स्क्वायर भन्ने बित्तिकै के बुझ्नुपर्छ, 2 बुझ्नुपर्छ, ठिक छ। त्यसलाई हामी के लेख्न सक्छौँ कि एक्सको पावर 3/2 के गर्नु, यो पावरलाई माथि गरिदिनु अनि यो 2लाई भित्रमा लेखिदिनु। यदि यहाँ 3 छ भने, यहाँ 3 छ अनि एक्स छ भने यसलाई हामी के लेख्न सक्छौँ कि एक्सको पावर 1/3 भइहाल्छ, एक्सको पावर 1/3 भइहाल्छ। यदि यहाँ 4 छ भने अनि यहाँ एक्सको पावर 3 छ भने के लेख्न सक्छौँ यसमा हामी एक्सको पावर 3/4 भइहाल्छ, एक्सको पावर 3/4 भइहाल्छ। त यो प्रोसेसबाट हामी रुटवालालाई लेख्न सक्छौँ, ठिक छ। त यति फर्मुलाहरू तपाईँहरू नोट गर्नु पहिला, त्यसपछि अर्को फर्मुला छ अनि यो फर्मुलाबाट हामीहरू 10 क्लासको हिसाबहरूलाई सल्भ गर्न सक्छौँ, त्यो पनि इजिली तरिकाबाट। त्यति फर्मुला नोट गरिसकेपछि त्यसपछिको फर्मुला भेरी इम्पोर्टेन्ट फर्मुला छ, त्यो सबैलाई फेरि नोट गर्नु, ठिक छ। त म यहाँ लेख्छु त्यो सबैलाई, त्यो भेरी इम्पोर्टेन्ट फर्मुला छ, धेरै इम्पोर्टेन्ट फर्मुला छ, ठिक छ। त्यो नोट गर्दै गर्नु, गर्नै पर्छ, ठिक छ। के दिएको छ फर्स्टमा, यो क्लास 10 को भयो, क्लास 10 को, अनि जति पढ्यो नि त्यो सबै हामी जति पढ्यो त्यो सबै 8 9 को फर्मुलाहरू थियो, ठिक छ। क्लास 10 मा के कुन फर्मुला युज हुन्छ त्यसको लागि, अनि त्यो बनाउनको लागि त 8 9 को फर्मुला पनि त युज हुन्छ, किनभने त्यो त हामीहरू पढिसकेका छौँ त्यसैले। अनि 10 मा जुन फर्मुला युज हुन्छ त्यो, अनि 8 9 को फर्मुला युज हुन्छ त्यो सबैको कम्बिनेसन युज हुन्छ यो 10 क्लासमा, ठिक छ। त के दिएको छ कि यदि x को power a is equal to x को पावर b भए हामी a is equal to b हुन्छ, ठिक छ, a is equal to b हुन्छ। फेरि यदि x को power a is equal to y को पावर a भयो भने ने x is equal to y हुन्छ। त्यसपछि के छ कि यदि x को power a is equal to y को पावर b भयो भने x is equal to b by a, y को पावर b by a हुन्छ, ठिक छ। यो नोट गर्नु। अब कसैले भन्छ सर यो के छ, यो कुन फर्मुला छ, त्यहाँ हेर्नुहोस्। यो फर्मुला बुझ्नको लागि तपाईँहरू यहाँ हेर्नु के दिएको छ, यो दुवैको बेस के छ, दुवैको बेस भन्नुको अर्थ आधार सेम सेम छ, बेस सेम सेम छ र बराबरमा छ। के छ, बेस यदि सेम छ र इक्वल टुमा छ भने त्यसको पावरलाई हामी के इक्वलमा लेख्न सक्छौँ, ठिक छ। बेस सेम छ, लाइक 3 को पावर 2 छ हैन, is equal to अनि 3 को पावर 5 छ भन्नुको अर्थ यो कति भइहाल्छ, 2 is equal to 5। यो नबुझ्नु अहिले कि 2 is equal to 5 sir यो त रङ छ, मलाई थाहा छ यो रङ छ, 2 is equal to 5 हुँदैन, ठिक छ। यो बुझाउनको लागि मैले मात्र लिएँ, ठिक छ, सिरियस यसलाई नलिनु हैन, नत्र कसैले भन्न सक्छ कमेन्टमा सर यो त रङ छ, 2 is equal to 5 कहाँ हुन्छ, त्यो म बुझाउनको लागि लिइरहेको छु, ठिक छ। कि यदि बेस सेम छ भने के भइहाल्छ, यो पावर इक्वल टुमा हामी लेख्न सक्छौँ। जस्तैको लागि 6 को पावर 7 भयो is equal to 6 को पावर 8 भयो, त्यो दुवैको बेस के छ यसमा सेम सेम बेस छ। त सेम सेम बेस छ भने 7 is equal to के भइहाल्छ 8, भन्नुको अर्थ 7 is equal to 8 भइहाल्छ। यदि बेस सेम छ भने तब मात्र, त्यही लेखेको छ यहाँ, बेस सेम छ भने पावरलाई हामी इक्वलमा लेख्न सक्छौँ, ठिक छ। जस्तैको लागि 2 को पावर दिएको छ, x is equal to 4 दिएको छ। अब x को मान कति हुँदाखेरि यो दुवै इक्वेसन सेटिस्फाई भइहाल्छ, x को मान कति हुँदाखेरि अथवा 2 को पावर x दिएको छ भने यो 4लाई हामी 2 को पावर 2 लेख्न मिल्छ नि। 2 को पावर 2 कति भइहाल्छ? 4 भइहाल्छ, ठिक छ। त्यो दुवैको बेस के छ यसमा? अब सेम बेस भयो। त बेस सेम भयो भने यो पावरलाई केमा लेख्न सक्छौँ हामी? इक्वल टुमा। त x is equal to कति आउँछ? 2। भन्नुको अर्थ यो x को मान कति छ? 2। अब यो मान यहाँ पुट गर्छ भने 2 को पावर 2 is equal to 4 छ भने 2 को पावर 2 4 is equal to 4 भइहाल्छ। मेरो इक्वलमा भयो भने यो सेटिस्फाई भयो, ठिक छ। त्यसमा त बेस सेम छ भने पावर इक्वल भइहाल्छ। त्यस्तै यदि बेस फरक छ, अब बेस फरक छ र पावर इक्वल छ, के बेस यदि फरक फरक छ, बेस यदि फरक फरक छ र पावर के छ? इक्वल छ, त हामी के गर्न सक्छौँ? यो बेसलाई इक्वल टुमा लेख्न सक्छौँ, ठिक छ। बेसलाई इक्वल टुमा लेख्न सक्छौँ, ठिक छ, कि बेस फरक फरक छ, पावर सेम छ भने बेसलाई इक्वल टुमा लेख्न सक्छौँ, बेसलाई इक्वल टुमा लेख्न सक्छौँ, भयो। त्यसपछि के छ कि बेस पनि फरक र पावर पनि फरक छ भने एउटा निकाल्नु छ भने त्यो सबै पावरलाई अर्को माथि लेख्नुपर्छ। जस्तैको लागि x को power a is equal to y को पावर b छ, ठिक छ। मलाई x को मान निकाल्नु छ, त यो त x को पावर a छ, मलाई x को मान मात्र निकाल्नु छ, त के गर्नुपर्छ? यहाँ a छ भने a ले यसमा अनि a ले यसमा डिभाइड गर्नुपर्छ। त के भइहाल्छ? X को power a by a cancel भएर 1 is equal to y को पावर b by a भइहाल्छ। त x is equal to कति भयो? Y को पावर b by a। यो मेरो एन्सर आयो। X is equal to x को मान निकाल्यो त यति भयो। त्यस्तै यसबाट कसैले भन्छ y को मान निकाल्नु, त a को power x is equal to y को पावर b छ, त y को मान निकाल्नु छ भने यो b लाई हटाउनु पर्छ, b ले यसमा डिभाइड गरिदिने, फेरि b ले यसमा डिभाइड गरिदिने, त x को पावर के भइहाल्छ? A by b is equal to यो दुवै cancel y, therefore y is equal to के भइहाल्छ? X को पावर a by b भयो। यो तरिकाबाट हामी निकाल्न सक्छौँ। यो भयो, यसलाई पनि नोट गरिलिनु, ठिक छ। अब हामी के हेर्छौँ कि 1 देखि 20 सम्मको स्क्वायर, 1 देखि 20 सम्मको स्क्वायर, त्यो तपाईहरूलाई मुखैमा के याद हुनु पर्यो, ठिक छ। मुखैमा यो 1 देखि 20 सम्मको स्क्वायर याद हुनु पर्यो, ठिक छ। 1 को स्क्वायर कति भइहाल्छ? 1। त्यस्तै 2 को स्क्वायर, यसलाई हामी के लेख्न सक्छौँ? 1 इन्टु 1, हैन। त्यस्तै 2 को स्क्वायरलाई हामी 2 into 2 is equal to 4 भयो। 3 को स्क्वायरलाई 3 into 3 is equal to 9, 4 को स्क्वायरलाई 4 into 4 is equal to 16। यो सबैलाई नोट गर्दै जानु, ठिक छ। 5 को square 5 into 5 is equal to 25, 6 को square is equal to 6 into 6 is equal to 36, 7 को त्यस्तै 7 इन्टु 7 49, 8 को स्क्वायर 8 इन्टु 8 64, 9 को स्क्वायर 9 इन्टु 9 81, हैन। 10 को स्क्वायर 10 इन्टु 10 100, त्यस्तै 11 को square 11 into 11 is equal to 121, 12 को square 12 into 12 is equal to 144, 13 को स्क्वायर त 13 into 13 is equal to 169, 14 को square is equal to 14 into 14 is equal to 196, 15 को square is equal to 15 into 15 is equal to 225 भयो। यो 2 छ यसमा 225, 16 को square 16 into 16 is equal to 256 भयो। त्यसपछि 17 को square 17 into 17 is equal to 289 भयो। त्यस्तै 18 को स्क्वायर त 18 into 18 is equal to 324 भयो। 19 को square 19 into 19 is equal to 361 भयो। 20 को square 20 into 20 is equal to 400 भयो। त 1 देखि यो 20 सम्मको स्क्वायर तपाईहरूलाई मुखैमा याद हुनु पर्यो, ठिक छ। त्यसपछि अब हामीहरू के हेर्छौँ कि क्वेसनहरू, ठिक छ। योभन्दा अगाडि हामीहरूले फर्मुलाहरू त पढ्यो, त्यसपछि हामीहरू अब क्वेसनहरू सल्भ गर्छौँ, ठिक छ। त फर्स्ट क्वेसनमा के दिएको छ? 2 को power x is equal to 4। अब 2 मान कति हुँदाखेरि यहाँ 4 इक्वल टु 4 भइहाल्छ, भन्नुको अर्थ दुवै साइडमा बराबर भइहाल्छ, अथवा 0 इक्वल टु 0 अथवा 3 इक्वल टु 3 अथवा 4 इक्वल टु 4 अथवा 5 इक्वल टु 5, भन्नुको अर्थ दुवै साइडमा इक्वल हुनु पर्यो। अब यहाँ x को मान कति पुट गर्दाखेरि दुवै साइडमा इक्वल भइहाल्छ, त हामीहरूलाई थाहा छ कि 2 यहाँ x को सट्टामा म 2 पुट गर्दाखेरि 2 को पावर 2 भइहाल्छ, त इक्वल टुमा 4 भइहाल्छ। 2 को पावर 2 कति छ? 4 छ, त कति भइहाल्छ? 4 इक्वल टुमा 4। भन्नुको अर्थ यो मेरो एन्सर आयो। त अब x को मान कति हुनु पर्यो?
2 हुनु पर्यो, ठिक छ। यदि x को मान 2 हुँदाखेरि यो इक्वेसन के सेटिस्फाई भइहाल्छ। त therefore x is equal to के भइहाल्छ? डाइरेक्टै 2 भयो। त्यसमा मैले मुखैले गरिदिएँ, ठिक छ। र कुनै कुनै यस्तो हिसाबहरू हुन्छ जसलाई मुखले सल्भ गर्दाखेरि अलिक गाह्रो हुन्छ, त्यसमा प्रोसेस अपनाउनु पर्छ अनि त्यो फर्मुलाहरू अपनाउनु पर्छ, ठिक छ। जस्तैको लागि यसमा अब x को मान कति हाल्दाखेरि त्यो 81 is equal to 81 भइहाल्छ, ठिक छ। x को मान कति हाल्दाखेरि, त्यस्तै यसमा x को मान कति हाल्दाखेरि 4/27 भइहाल्छ, ठिक छ। त्यो अलि गाह्रो लागिरहेको छ मुखले हाल्दामा, हैन, मुखले त्यसमा मान लेख्नमा, ठिक छ। त्यो सोच्नुपर्छ त्यसमा कति हुन्छ, x को मान 1 हुन्छ कि 2 हुन्छ कि 3 हुन्छ कि 4 हुन्छ, यहाँ जाँच्नुपर्छ त्यो सबैलाई कति कति हुन्छ, त्यति को गर्न जान्छ, ठिक छ। डाइरेक्ट त्यसको के हामी गर्छौँ, फर्मुला युज गर्छौँ अनि त्यो फर्मुला अनुसार त्यसको एन्सर निकालिलिन्छौँ, ठिक छ। त्यसमा के दिएको छ, यसलाई पनि हामीहरू फर्मुलामा लेख्न सक्छौँ। के भइहाल्छ यसमा कि 2 को पावर x दिएको छ भने यसलाई 4 छ भने 4लाई हामी के लेख्न सक्छौँ, 2 को पावर 2 त लेख्न सक्छौँ, त्यो त भइहाल्छ 4 भयो। 2 को पावर 2 कति हुन्छ, 4 भइहाल्छ। अब यसमा के छ कि बेस सेम छ दुवैको, के छ, बेस सेम छ र इक्वल टुमा छ, केमा छ, बेस सेम छ र इक्वल टुमा छ। योभन्दा भर्खरै अगाडि हामीहरूले पढ्यो कि बेस सेम छ र इक्वल टुमा छ भने त्यसको पावर के भइहाल्छ, इक्वल भइहाल्छ। त्यसको पावर के हुन्छ, इक्वल। त्यसको बेस सेम छ भने पावर कति भइहाल्छ, दुवै इक्वल। त x is equal to कति आउँछ, 2। त देयरफोर x को मान कति भइहाल्छ, 2 मेरो एन्सर भयो। अब जाँच्छौ भने यो x को मान 2 लिएर यहाँ पुट गर्छु भने 4 इक्वल टु त 4 भइहाल्छ, यो त भयो, ठिक छ। त्यस्तै अर्को क्वेसन नम्बर 2 मा के भनेको छ कि 3 को पावर दिएको छ x minus 1 is equal to 81 दिएको छ, ठिक छ। त हामी 3 को पावर x minus 1 त लेख्न सक्छौँ is equal to, ठिक छ। अब 3 को पावर कतिपल्ट मल्टिप्लाई गर्छौँ भने, 3 लाई कतिपल्ट मल्टिप्लाई गर्छौँ भने यो 81 आउँछ, ठिक छ। त यो सबै कुरा सानो सानो कुराहरू छ, त्यो सबै याद राख्नुपर्छ, ठिक छ। कि 3 into 3 into 3 into 3 is equal to 81 आउँछ। भन्नुको अर्थ 3 को पावर कति छ, 1 2 3 4, 4 चोटि छ। 3 को पावर कति हुनु पर्यो, 4 हुनु पर्यो। त 3 को पावर 4 is equal to कति भइहाल्छ, 81 भइहाल्छ। त्यो दुवैको बेस पनि यसमा के छ, सेम छ। त बेस सेम छ भने के भइहाल्छ, यसको पावर इक्वल टुमा लेखिदिउँ त x minus 1 is equal टुमा के भइहाल्छ, 4 भयो, ठिक छ। अब यो यहाँबाट यो माइनस 1 यो साइड जान्छ भने के भइहाल्छ, प्लस 1 भइहाल्छ। त x is equal to 4 plus 1 x is equal to 5 और देयरफोर x को मान कति आयो, 5 आयो, ठिक छ। अब यहाँ हामी 5 पुट गर्छौँ भने यो 81 is equal to 81 आउँछ, ठिक छ। त जाँच्ने यहाँ, ठिक छ, चेक हैन, 3 को power x minus 1 is equal to 81 कति आएको छ, 5। त 3 को power 5 minus 1 is equal to 81, 3 को पावर कति भइहाल्छ, 4 is equal to 81, 81। त 3 को पावर 4, 3 को पावर 4 कति छ, 81। त 81 is equal to 81 भयो प्रुफ। भन्नुको अर्थ यो x को मान कति छ त्यसमा 5 हुनुपर्छ यो प्रब्लममा, ठिक छ। 5 मेरो एन्सर सही छ। त्यस्तै यो प्रब्लममा x को मान कति हुन्छ यसमा भने x को मान कति भइहाल्छ, त के गर्नुपर्छ यसमा कि 3 को पावर x plus 1 छ अनि प्लस 3 को पावर x दिएको छ, त्यसमा प्लस 1 लागेको छ भने यसलाई हामी के लेख्न सक्छौँ कि 3 को पावर x into 3 को पावर 1 अनि प्लस 3 को power x is equal to 4/27 लेख्न सक्छौँ। अब यहाँ हेर्नुहोस् त, यो 3 को पावर x into 3 को पावर मैले 1 लेखिदिएँ, त्यो कसरी भयो, यो दुवैको बेस के छ, सेम छ र मल्टिप्लाईमा छ, केमा छ यो मल्टिप्लाईमा। त बेस सेम छ र मल्टिप्लाईमा छ भने पावर के भइहाल्छ, जोडिहाल्छ। त भन्नु पर्छ यसलाई हामी के लेख्न सक्छौँ कि 3 को पावर x plus 1 यही टर्म त लेख्न सक्छौँ नि, यही टर्म लेख्न सक्छौँ। मैले भनेको छु तपाईँहरूलाई अगाडि नै कि यदि x को पावर 3 प्लस 5 छ भने यसलाई हामी x को पावर 3 इन्टु x को पावर 5 पनि लेख्न सक्छौँ, अथवा यो प्रोसेसबाट यो प्रोसेस पनि लेख्न सक्छौँ र यो प्रोसेसबाट यो प्रोसेस पनि लेख्न सक्छौँ आवश्यकता अनुसार, भनेको छु म आवश्यकता अनुसार, ठिक छ। त मलाई अहिले यसलाई यसको आवश्यकता छ, ठिक छ, यसको आवश्यकता छ, त्यसैले म यहाँ लेखेको छु, ठिक छ, त्यसैले म यहाँ यो लेखेको छु, हैन। अब यहाँबाट के भइहाल्छ यसमा कि 3 को पावर x अनि 3 को पावर x केमा आउँछ, कमन भइहाल्छ। के कमन भइहाल्छ? यो दुवै के छ? प्लसमा छ। यति र यतिमा कमन लिने त के कमन आउँछ यो दुवैमा? 3 को पावर एक्स। त 3 को पावर एक्स छ अनि 3 को पावर 1 अनि प्लस यहाँ के छैन भने 1 भइहाल्छ, is equal to 4/27 छ। और त 3 को पावर एक्स अनि 3 को पावर 1 कति भइहाल्छ? त्यो 3 भइहाल्छ। Obviously 3 plus 1 is equal to, sorry 3 हुन्छ, मैले 4 लेखिदिएँ, 3 plus 1 is equal to 4/27 भइहाल्छ, ठिक छ। अब 3 प्लस 1 गर्छ भने कति भइहाल्छ त्यो? 4। त 3x into 4 is equal to 4/27 भयो। कति आयो? 4/27। यो 4ले यतिमा के हुन्छ? डिभाइड भइहाल्छ। कति हुन्छ यतिमा? डिभाइड। और 3 को power x is equal to 4/27 into 4, यो 4 र यो 4 क्यान्सल भयो त कति बाँकी रहन्छ यसमा? कि 1/27 बाँकी छ, 1/27। और त 3 को power x is equal to यो 1/27लाई हामी 1/3 को पावर 3 त लेख्न मिल्छ। 3 को पावर 3 लेख्छौँ भने कति भइहाल्छ? 27। त 27 को सट्टामा हामी 3 को पावर 3 लेख्न सक्छौँ। त 3 इन्टु 3 इन्टु 3, 3 3 जा 9, 3 3 9 3 27, हैन। अब यसलाई हामी के लेख्न सक्छौँ? 3 को पावर 3, 3 को पावर 3 भयो। त यो यसको सट्टामा अब हामी यो पनि पुट गर्न सक्छौँ र यसको सट्टामा हामी यो पनि पुट गर्न सक्छौँ आवश्यकता अनुसार, ठिक छ। मलाई यसको आवश्यकता छ यो, ठिक छ, त्यसैले मैले यहाँ यो पुट गरिदिएँ, ठिक छ। अब यो माथि जान्छ भने के भइहाल्छ? 3 को पावर माइनस 3, त्यो फर्मुलामा हामीहरू पढेका थियौँ, ठिक छ, 3 को पावर माइनस 3। अब यो दुवैको बेस के भयो? सेम भयो। दुवैको बेस के आयो? 3 को power x is equal to 3 को पावर माइनस 3 आयो। त दुवैको बेस सेम भयो। बेस सेम छ भने पावर के भइहाल्छ? इक्वल भइहाल्छ। त x is equal to कति आउँछ? माइनस 3। x को मान कति भयो यसमा? माइनस 3। x को मान कति भयो यसमा? x को मान x is equal to minus 3। अब यो माइनस 3 यहाँ पुट गर्छु भने 4/27 आइहाल्छ। तपाईँहरू त्यसको जाँच्नु कि त्यति आइरहेको छ कि छैन, ठिक छ। त्यति पहिला के तपाईँहरू नोट गरिलिनु, ठिक छ। त्यस्तै अर्को क्वेसनमा अब हामी जान्छौँ। क्वेसन नम्बर 3 त भयो, क्वेसन नम्बर 4 मा। त क्वेसन नम्बर 4 मा के दिएको छ यसमा कि 7 को पावर x, 7 को power x is equal to 49 दिएको छ। त x को मान कति हुँदाखेरि यो 49 इक्वल टुमा 49 भइहाल्छ, ठिक छ। त्यस्तै गर्नुपर्छ। त 49 छ भने हामीहरू 49 लाई के लेख्न सक्छौँ कि 7 को पावर 2 लेख्न सक्छौँ। कति लेख्न सक्छौँ यसलाई कि 7 को power x is equal to 7 को पावर 2। त 7 को पावर 2 छ भने के भइहाल्छ? 7 को पावर 2 छ भने 7 into 7 is equal to 49। त 49 को सट्टामा यो अनि 49 को सट्टामा यो अनि यसको सट्टामा 49 हामी लेख्न सक्छौँ, ठिक छ। त मैले लेखिदिएँ, दुवैको बेस सेम छ, सेम छ भने पावर इक्वल भइहाल्छ। x is equal to 2 मेरो एन्सर भयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर 5 मा आउने। क्वेसन नम्बर 5 मा के दिएको छ? 2 को पावर 2x plus 1 दिएको छ। त प्लस 1 दिएको छ भने यसलाई हामी के लेख्न सक्छौँ? 2 को पावर 2x into 2 को पावर 1 लेख्न सक्छौँ। यदि यहाँ माइनस भए पनि, यहाँ माइनस छ भए पनि यहाँ माइनस लिइहाल्ने, ठिक छ, तर मल्टिप्लाईमा लग्ने, ठिक छ। माइनस छ भने यहाँ माइनस लिइहाल्ने भयो, बुझ्यो। तर त्यसमा अहिले प्लस दिएको छ, प्लस लिनु, प्लस, अब प्लस भयो is equal टुमा, ठिक छ। अब 2 को पावर कति दिएको छ यसमा? 3x अनि माइनस 1 दिएको छ। ए यो त सिम्पल छ, यसलाई किन यसरी गर्ने, ठिक छ। यो त सिम्पल छ, नगर्ने यसरी। किन? किनभने मैले हेरेँ यो दुवै बेस के छ? बराबर छ। अब दुवै बेस बराबर छँदैछ भने यसमा किन बेस बराबर गर्ने? दुवै छँदैछ त के लिइहाल्ने यो पावरलाई इक्वलमा। त 2x plus 1 is equal to 3x अनि माइनस 1 भयो। अब एक्स एक्स वालालाई एक ठाउँमा, यसलाई यो साइड आउँछ भने प्लस छ भने माइनस, त 2x minus 3x is equal to minus 1 अनि माइनस 1 भइहाल्छ। त minus x is equal to minus 2, minus minus cancel, x is equal to कति आउँछ? 2 मेरो एन्सर भयो। x is equal to कति आयो? 2 एन्सर भयो। x को मान कति हुन्छ यहाँ? 2 हुन्छ। तपाईँहरू जाँचिलिनु, ठिक छ। त्यस्तै क्वेसन नम्बर 6 मा के दिएको छ कि 5 को power y square minus 1 अनि is equal टुमा 1 दिएको छ। कति छ? 5 को power y square minus 1 is equal टुमा 1 दिएको छ। अब यो 1 लाई हामी के लेख्न सक्छौँ कि एउटा कुरा थाहा होला तपाईँहरूलाई के कि कसैको पावर 0 छ भने त्यसलाई हामी के बुझ्छौँ? 1। कसैको पावर 0 छ त्यसलाई हामी के बुझ्छौँ? 1 बुझ्छौँ, ठिक छ। भन्नुको अर्थ 1 को सट्टामा यो पनि लेख्न सक्छौँ अनि यसको सट्टामा यो पनि लेख्न सक्छौँ आवश्यकता अनुसार, ठिक छ। यदि यहाँ के दिएको छ? 1। यदि यो 1 को सट्टा मैले यो पुट गरिदिएँ त के भइहाल्छ? यो दुवैको बेस सेम भइहाल्छ। भन्नुको अर्थ मेरो y को मान यहाँबाट निस्कन सक्छ, ठिक छ। त्यसको सट्टामा यो पुट गरिदिनु त 5 को पावर y square अनि माइनस 1 is equal टुमा 5 को पावर कति भइहाल्छ? 0, ठिक छ। कसैको पावर 0 1 भइहाल्छ, ठिक छ। अब दुवैको बेस सेम छ, पावरलाई इक्वल टुमा त y square minus 1 is equal टुमा 0 भयो। अब यसलाई फर्मुलामा y minus 1 अनि y plus 1 is equal टुमा 0, y minus 1 is equal टुमा y minus 1 is equal टुमा 0 गर्छ भने y को मान कति आउँछ? 1 आउँछ। त्यस्तै y plus 1 is equal टुमा 0 गर्छ भने y को मान माइनस 1 आउँछ। Therefore y is equal to plus minus 1 त्यसको एन्सर भइहाल्छ, ठिक छ। प्लस माइनस 1 माइनसमा पनि हुनसक्छ र प्लसमा पनि हुनसक्छ त्यसको एन्सर, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 7 मा आयो र यो हामीहरूको लास्ट क्वेसन छ, ठिक छ। त्यसपछि हामीहरू के कसैको पावर 0 हुन्छ त्यो कसैको पावर 0 हुन्छ त्यो 1 भइहाल्छ, त्यसको हामी प्रुफ गर्छौँ, ठिक छ। त्यसलाई कसरी सोल्भ गर्ने? क्वेसन नम्बर 7 लाई के गर्नुपर्छ? पहिला यो 2x ले यसमा मल्टिप्लाई गरिदिने अनि यो 2x ले यसमा मल्टिप्लाई गरिदिने। त फर्स्ट अफ अलमा यसलाई सोल्भ गर्नुपर्छ, बुझ्यो? त 2 को पावर x अनि प्लस 1 बाई 2 को power x is equal to 2 ले यसमा मल्टिप्लाई गर्ने, 2 2 जा 4 प्लस 1 5 बाई कति भइहाल्छ यो 2 भयो, ठिक छ। अब के गर्नु? यो 2 ले यसमा मल्टिप्लाई गरिदिनु, कति भइहाल्छ? 2x into 2 को पावर 2x plus 1 अनि डिभाइड बाई कति भइहाल्छ? 2 को power x is equal to 5 by 2 छ दिएको, ठिक छ। अब यसलाई के लेख्न सक्छौँ हामी? 2 को पावर x को स्क्वायर, 2 को पावर x को स्क्वायर, किनभने दुवैको बेस सेम छ भने पावर के भइहाल्छ? 8 भइहाल्छ। त 2x आउँछ, त 2x लाई हामी यसरी लेख्न सक्छौँ अनि प्लस 1 डिभाइड बाई 2 को power x is equal to 5 by 2 भयो। अब यहाँबाट के लेट गर्नुपर्छ? के लेट के 2 को power x is equal to मैले a मानिलिएँ, ठिक छ, a। यो क्वेसनलाई तपाईहरू राम्रोसित हेर्नु, ठिक छ, किनभने यस्तै खालको क्वेसनहरू एसईमा सोध्ने गर्छ, यस्तै खालको क्वेसनहरू, ठिक छ। त 2 को power x is equal to मैले के लेट गरिदिएँ? a। अब जहाँ जहाँ 2 को पावर x छ त्यस ठाउँमा के पुट गर्नुपर्छ हामीहरूलाई? अब a put गर्ने, त यो ठाउँमा a, त कति भइहाल्छ? a, अनि स्क्वायर छ भने a square अनि प्लस 1 अनि डिभाइड बाई यसको सट्टामा a is equal to 5 by 2 भयो। के गर्नु? क्रस मल्टिप्लाई, त क्रस मल्टिप्लाई गर्छु भने यसमा त कति भइहाल्छ यो 2a square, 2a square अनि प्लस 2 is equal to यसमा गर्छु भने कति भइहाल्छ यो 5a, 5a यो साइड आउँछ भने माइनसमा त 2a square minus 5a अनि plus 2 is equal to 0। अब यहाँबाट के गर्नुपर्छ हामीहरूलाई सबैलाई थाहा होला, यहाँबाट के गर्नुपर्छ कि फर्स्ट इन्टु लास्ट गर्नुपर्छ, के फर्स्ट इन्टु लास्ट गर्नुपर्छ। त कति भइहाल्छ? 2a को स्क्वायर अनि माइनस 4a अनि माइनस a अनि प्लस 2 is equal टुमा 0 भयो। अब यतिमा र यतिमा कमन, त कति कमन आउँछ? 2a common आउँछ अनि a minus 2 अनि minus 1 a minus 2 is equal टुमा 0 भयो। त a minus 2 2a minus 1 is equal टुमा 0 भयो और a minus 2 is equal टुमा 0, therefore a is equal to कति आयो? 2 आयो। त्यस्तै 2a minus 1 is equal टुमा 0, therefore a is equal to कति आयो? माइनस 1 बाई 2 आयो, 1 बाई 2। त a को मान कति आयो? एउटामा 2 र एउटामा 1 बाई 2। यो 1 बाई 2 लाई हामी 2 को पावर माइनस 1 पनि लेख्न सक्छौँ, ठिक छ। अब a is equal to हामी के लेट गरेका थियौँ? 2 को पावर x, त्यसमा लेख्ने 2 को पावर x is equal टुमा a को मान कति छ? 2 लेखिदिनु भयो, a को मान 2 आयो। अब यो 2 को मान, यो 2 को पावर केही छैन भने त 1 त छ, बेस सेम छ भने x is equal to कति भइहाल्छ? 1। त्यस्तै यसमा कि a is equal to कति छ? 2 को पावर माइनस 1, a को मान कति छ? 2 को पावर x, 2 को power x is equal to 2 को पावर माइनस 1, बेस सेम छ, x is equal to कति आउँछ? माइनस 1। त therefore x is equal to कति आयो? प्लस माइनस 1 मेरो एन्सर भयो, ठिक छ। यसलाई नोट गरिलिनु। अब हामी हेर्छौँ कि कसैको पावर 0 छ भने त्यो 1 भइहाल्छ। त यहाँ हेर्नुहोस् कि मैले माने कि x को पावर 0 छ अनि इक्वल टुमा 1 मलाई के प्रुफ गर्नु छ, ठिक छ। त x को पावर 0 छ भने यो 0 को सट्टामा हामी 2 माइनस 2 त लेख्न सक्छौँ।
2 माइनस 2 त लेख्न सक्छु। यो जिरोको सट्टामा टूबाट टू घट्छ भने त जिरो आइहाल्छ, ठिक छ। अब यो केमा छ? माइनसमा दिएको छ। केमा दिएको छ? माइनसमा। त्यसलाई हामी एक्सको पावर 2 अनि डिभाइड बाई एक्सको पावर 2 लेख्न सक्छौँ। एक्सको पावर 2 डिभाइड बाई एक्सको पावर 2 लेख्न त सक्छौँ, ठिक छ। त अब यसलाई कसरी मैले लेखेँ, ठिक छ, यहाँ हेर्नुहोस् कि दुवैको बेस के छ? सेम छ। त दुवैको बेस सेम छ भने इन्डिसेसको रुलमा दुवैको बेस सेम छ र भागमा छ भने पावर के हुन्छ? सब्ट्र्याक्ट गर्नुपर्छ। त यो दुवैको बेस सेम छ भने एउटा एक्स लिने अनि पावर सब्ट्र्याक्ट गर्छ भने यही फर्म त बन्छ नि। त भन्नुको अर्थ यसको सट्टामा त यो त लेख्न सक्छौँ हामी, ठिक छ। अब यसलाई सोल्भ गर्ने यहाँबाट त कति भइहाल्छ? यसलाई एक्सको पावर 2 छ भने एक्स इन्टु त एक्स लेख्न सक्छौँ। त्यसपछि एक्सको पावर 2 छ भने यसमा पनि एक्स इन्टु एक्स लेख्न सक्छौँ। यो x x x x cancel, ठिक छ। त कति बाँकी रहन्छ? 1। यो सबै क्यान्सल भयो त कति बाँकी छ? 1। त्यहाँ त 1 त छँदैछ, भयो प्रुफ। अनि यसको सट्टामा 2 माइनस मैले 2 लिएँ, यसको सट्टामा तपाईँ कुनै पनि नम्बर लिन सक्छौँ। 2 1 2 3 4 5 6 7 8 9 10 11 कुनै पनि नम्बर लिन सक्छु। जस्तो यसलाई 4 माइनस 4 लिन्छु भने एक्सको पावर 4 अनि डिभाइड बाई एक्सको पावर 4, सबै क्यान्सल 1 आउँछ। यदि 500 लिन्छौँ एक्सको पावर 500 अनि माइनस 500 लिन्छौँ भने यहाँ के भइहाल्छ? एक्सको पावर 500 अनि डिभाइड बाई एक्सको पावर 500, यो दुवै क्यान्सल भएर 1 आउँछ। कसै कति पनि पावर लिए पनि त्यसको पावर 1 हुन्छ, ठिक छ, 1 आउँछ। अनि म तपाईँहरूसित एउटा क्वेसन सोधेका थिएँ, के थियो त्यो क्वेसन? जिरोको पावर यदि 0 छ भने त्यो कति हुन्छ? यसको एन्सर कमेन्ट गर्नु, ठिक छ। म फेरि भनिदिएँ, ठिक छ। यसको एन्सर कति हुन्छ तपाईँहरू कमेन्ट गर्नु, ठिक छ। आजको लागि यति नै, फेरि भेटौँला हामीहरू अर्को भिडियोमा। तबसम्म तपाईँहरू के पढ्दै गर्नुहोला। यदि मेरो च्यानलमा तपाईँहरू न्यू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिलिनुहोला। अब हामी भेटौँला अर्को भिडियोमा, ठिक छ।